विश्व संवाद केन्द्र दार्जिलिङद्वारा आज दार्जिलिङको GTNS हलको पुस्तकालय प्रेक्षागृहमा आयोजित देवर्षि नारद जयन्ती पालन तथा पत्रकार अलङ्करण समारोहबीच पत्रकार दीप गजमेरलाई सम्मान जनाइयो।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दीप गजमेरले वर्षौंदेखि पत्रकारिता क्षेत्रमा योगदान पुर्याउँदै आइरहेको हो। उक्त योगदानको कदर गर्दै उनलाई यो सम्मान प्रदान गरेको आयोजक पक्षले जनाएको छ। ज्ञात रहोस्, दीप गजमेर दार्जिलिङ प्रेस गिल्डका वर्तमान सभापति हुन्। मेघराज छेत्रीको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा मुख्य अतिथि मदन कुमार सुखिया थिए। अतिथिहरूको बाहुलीबाट दीप गजमेरलाई दोसल्ला ओढाएर सम्मान जनाउँदै सम्मान पत्र अनि स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो। सम्मान पत्र पत्रकार शिवानी छेत्रीले पठन गरिन्। विश्व संवाद केन्द्र दार्जिलिङले यस वर्ष देवर्षि नारद सम्मान 2024 पत्रकार दीप गजमेरलाई प्रदान गरेको छ भने आउने वर्ष पनि उक्त पुरस्कार प्रदान गरिने जानकारी गराएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै विश्व संवाद केन्द्र उत्तर बङ्गालको पक्षबाट पत्रकार दीप गजमेरलाई सम्मान जनाएको अशोक चौरासियाले बताएका छन्।
जुन चाहिँ सम्मान गर्नुभयो, त्यो विषयमा अलिकति जानकारी दिनुहोस्।
यो आजको सम्मान कार्यक्रम थियो हाम्रो विश्व संवाद केन्द्र दार्जिलिङ शाखाको तत्वाधानमा। महर्षि विश्व ऋषि भन्छौँ हामीले, नारद मुनिजीको आज जयन्ती हो र यो उपलक्ष्यमा उहाँले विश्व संवाद केन्द्र दार्जिलिङले चाहिँ दार्जिलिङबाट यो कार्यक्रम सबै जग्गा नै हुँदैछ। दार्जिलिङबाट चाहिँ मलाई मनोनित गर्यो, चुनियो र मलाई यो सम्मानित गर्यो है। र यो उहाँहरूको विश्व संवाद केन्द्रको यो दोस्रो पल्ट हो। पहिलापल्ट चाहिँ हाम्रो दार्जिलिङ प्रेस गिल्डको गृहमा नै गरेको थियो सबैलाई र यसपालि चाहिँ उहाँले एउटा सिङ्गल गरेर चाहिँ आजको मलाई चाहिँ फर्स्ट मलाई चुनियो र यसै प्रकार अरू वर्ष पनि अब अरूहरूलाई पनि यसै प्रकार एउटा सम्मान दिने उहाँहरूको एउटा कार्यक्रम भएको आज।
के विशेष रूपमा हेरेर पत्रकारलाई सम्मान गरिन्छ, के विशेष गरी के छ?
विशेष त के छ भन्दाखेरि हाम्रो नारदज्यू जुन चाहिँ हामीले पढेको पनि छौँ उहाँको विषयमा, हामीले पिक्चरतिर पनि सिरियलतिर पनि उहाँको विषयमा हेरेको छौँ र त्यो के भयो भन्दाखेरि उहाँलाई एउटा एक प्रकारको उहाँको एउटा रूप देखाएको छ हामीलाई, हामीप्रति हामीले जानेको छौँ उहाँलाई है। र त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा नकारात्मक त होइन, तर त्यो अलिकति त्यो पोजिटिभ पनि होइन है। त्यो प्रकारको एउटा उहाँको रूप एउटा हामीलाई वर्णन दिइरहेको छ विभिन्न सिरियल पिक्चर्सहरू है। र विश्व संवाद केन्द्रको चाहिँ उहाँहरूको चाहिँ अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ठानेको छ कि हाम्रो नारदज्यू चाहिँ हाम्रो फर्स्ट प्रथम पत्रकार उहाँ नै हो, किनकि उहाँ दुइटै लोकमा तिनै लोकमा उहाँ प्रवेश गर्नु सक्थ्यो। उहाँले यो एक लोकको अर्को लोकमा उहाँले एउटा खबर पुऱ्याउँथ्यो है। र यो प्रकारले गर्दाखेरि चाहिँ उहाँले चाहिँ ठाने कि उहाँ चाहिँ प्रथम चाहिँ एउटा चाहिँ पत्रकार हो। र यो पत्रकारिता चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ अहिले फिलहाल जुन चाहिँ हाम्रो एउटा नराम्रो एउटा नकारात्मक हाम्रो एउटा नेरेटिभ भइरहेको छ पत्रकार विषय लिएर, त उहाँहरूको एउटा चाहिँ यो एउटा चेष्टा हो कि त्यो नकारात्मक चाहिँ जुन चाहिँ यो छ त्योलाई चाहिँ हामीले हटाएर चाहिँ एउटा पोजिटिभ रूपलाई चाहिँ एउटा देखाउनु कि यो नारद मुनि जस्तो उहाँहरू चाहिँ पनि त्यसै प्रकारले उहाँहरूले काम गर्दैछ, यहाँको सत्ताधार पार्टीसँग, यहाँको विपक्षीसित, यहाँको जनतासित, डिफ्रेन्ट संस्थासित, सबैसित मिलेर सबैको प्रचार, सबैको खबरहरू चाहिँ उहाँले चाहिँ दिनु।
पत्रकारको पनि अहिलेको युगमा च्यालेन्जेसहरू के छ पत्रकार के छ?
च्यालेन्जेस चाहिँ धेरै छ, स्पेसली हाम्रो दार्जिलिङमा है। विशेष गरेर हाम्रो दार्जिलिङमा चाहिँ धेरै नै हामीलाई च्यालेन्जेसहरू छ है। हाम्रो काम गर्दाखेरि मैले अघि भने पनि हामीले डेलीको हिसाबमा यो एक दिन होइन दुई दिन होइन, यो हाम्रो डेलीको हिसाबमा हाम्रो पत्रकार भाइहरूले, साथीहरूले है, दिदीबहिनीहरूले, उहाँहरूले चाहिँ दिनको दिन नै हामीले एउटा त्यो प्रेसरमा हामीले हेर्छौँ।
त्यो प्रेसर चाहिँ हाम्रो यस्तो छ कि हामीले अरू जग्गा हामीले यो प्रेसर लिएर काम गर्नु सक्दैन, तर हामीले दार्जिलिङमा हामीले गर्छौँ। दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा, हाम्रो पहाडी भेगमा चाहिँ हामीले चाहिँ हाम्रो डेली रूपमा यो प्रेसरलाई झेली झेली पनि हाम्रो आफ्नो पत्रकारको है पत्रकारिताको हामीले एउटा निर्वाह गर्दैछौँ।
आउने पत्रकारहरूलाई, नयाँ पत्रकार के सुझाउ दिन चाहन्छ?
सुझाव सबभन्दा ठुलो कुरा तपाईँको के भन्छु भन्दाखेरि तपाईँले यो पत्रकारिता क्षेत्रमा आयो भने तपाईँहरू यहाँ पैसा छैन, नाम पनि छैन, तर तब एउटा सन्तुष्टि छ कि मैले चाहिँ जनताको कुरालाई हामीले सार्वजनिक गर्छौँ, जनताको कुरालाई हामीले ठिक सही सठिक जग्गामा हामीले पुर्याउनु पाउँछौँ र हामीले हरेक थरी थरीको मान्छेलाई भेट्छौँ है। हामीले अफिसियलदेखि मिनिस्टरदेखि लिएर के भन्छ हामीहरू कल्चरल प्रोग्राम्समा कभर गरेर, हाम्रो सामाजिक प्रोग्राम्स कभर गरेर, हाम्रो स्पोर्ट्सहरू कभर गर्नु पाउँछौँ, हामीले म्युजिकहरू कभर गर्नु पाउँछौँ है, राजनीति कभर गर्नु पाउँछौँ, हामीले अन्तर्राष्ट्रिय सेलिब्रिटिज भन्छौँ, हामीले मान्य गरेको गण्यमान्य मान्छेहरूलाई हामीले भेट्नु पाउँछौँ है। यही नै हाम्रो चाहिँ एउटा गर्वको कुरा हुन्छ, हाम्रो सन्तुष्टिको कुरा हुन्छ। र हाम्रो जुन चाहिँ आउने दिदीभाइ बहिनीहरू जो यो पत्रकारितामा आउनु खोज्नु हुँदैछ, गर्नुहोस् है। तर यसमा तपाईँले कुनै आर्थिक स्थिति, अब आर्थिक यसले चाहिँ सोचले चाहिँ नआउनुहोस्। यसमा चाहिँ तपाईँको आर्थिक हाम्रो स्पेसली हाम्रो पहाडी भेगमा हाम्रोमा छैन त्यस्तो आर्थिक, हामीले पाउँदैनौँ। तर एउटा सन्तोष अलग्गै हाम्रो एउटा सन्तुष्टि छ, जो कि हामीले अघि मैले तपाईँलाई भनिदिएको छु।
आज चाहिँ सम्मान पाउनुभयो है, कस्तो भइरहेको छ तपाईँलाई?
र यो मैले सम्मान पाउनु भन्दाखेरि स्पेसली मेरो हाम्रो दार्जिलिङ प्रेस गिल्डको, हाम्रो अरू एसोसिएसन, प्रेसको एसोसिएसनको हामीले सबैले पाएको जस्तो लाग्दछ। किनकि नारद मुनिसँग एउटा कम्पेरिजन गर्नु है, उहाँको विषयमा हामीले ठिक प्रकारले आज हामीले जान्नु पायौँ के रहेछ है, उहाँले के गरेको रहेछ र उहाँलाई किन चाहिँ मानिँदो रहेछ है। र त्यो हामीलाई त्यो एउटा स्टेटस दिनु नै हामीलाई, मलाई दिनु नै हाम्रो सबै साथीभाइलाई दिनु जस्तो मलाई लाग्छ। र यो एउटा मलाई खुसीको कुरा नै लाग्यो।
नमस्कार सर, यो जुन चाहिँ आज तपाईँहरूले पत्रकारलाई सम्मान गर्ने एउटा कार्यक्रम आयोजना, यो विषयमा जानकारी दिनुहोस् न, यो कन्सेप्ट के हो, खासमा कसरी आयो, यो विषयमा अलिकति।
धन्यवाद तपाईँलाई। आज हामीले नारद जयन्ती पालन गर्यौँ र सृष्टिको प्रथम, सृष्टिकै आदर्श, सृष्टिकै असल पत्रकार संवाददाता नारदजी हुनुहुन्थ्यो र यसैले नारदजीलाई देव ऋषि नारद भनिन्थ्यो। उहाँ देवताहरूको पनि ऋषि, ऋषि अर्थात् ज्ञानी, विद्वान, बुद्धिमान मान्छे, अनुभवी मान्छे र उहाँले देवताहरूलाई पनि दिशा दिने काम गर्नुहुन्थ्यो। र जति बेला कुनै सञ्चार आजको जस्तो आधुनिक सञ्चार माध्यम थिएन, त्यस बेला उहाँ आवाजको गतिमा ब्रह्माण्डको भ्रमण गर्नुहुन्थ्यो। स्वर्गलोक, देवलोक, पाताललोक, ब्रह्मलोक, हरेक लोकमा उहाँ सेकेन्डमा पुग्नुहुन्थ्यो र वास्तवमा ब्रह्माण्डमा के हुँदैछ त्यसको जानकारी, त्यसको संवादको आदान प्रदान गर्नुहुन्थ्यो। र यसरी उहाँले सदैव धर्मको हितमा, लोक कल्याणको निम्ति, मानव कल्याणको निम्ति, विश्व कल्याणको निम्ति कार्य गर्नुहुन्थ्यो र सबैलाई दिशा पनि दिनुहुन्थ्यो। यदि देवताले कुनै कार्य गर्दैछ, जुन कार्यले कुनै अनिष्ट हुन सक्छ, त्यो अनिष्ट बारे उहाँले अवगत गराउनुहुन्थ्यो। दानवहरूले पनि कुनै अनिष्ट काम गर्न गइरहेको छ भने उहाँले दानवहरूलाई पनि सचेत गराउनुहुन्थ्यो र एउटा सन्तुलन राखेर लोक कल्याणको निम्ति कार्य गर्नुहुन्थ्यो। र यसैले नारदजीलाई देवताहरूले जति पुज्थे, दानवहरूले पनि त्यति पुज्थे। देवताहरूले जति श्रद्धा गर्थे, दानवहरूले पनि त्यति नै श्रद्धा गर्थे। र यसरी पत्रकारिताको भूमिका लोकतन्त्रमा वर्तमान समयमा धेरै महत्त्वपूर्ण छ। र यसैले पत्रकारको सम्मान सत्ता पक्षमा पनि हुनुपर्छ, पत्रकारको सम्मान विपक्षमा पनि हुनुपर्छ, पत्रकारको सम्मान समाजले पनि गर्नुपर्छ, पत्रकारको सम्मान बुद्धिजीवी वर्गले पनि गर्नुपर्छ। र आजको जुन पत्रकारिताको स्तर छ, यो पत्रकारिताको स्तरमा पत्रकारहरूको बारेमा जुन एउटा गलत नेरेटिभ बनाइएको छ, जसरी नारदजीको बारेमा एउटा गलत नेरेटिभ थियो, नारदजी भनेको झगडा लगाउने, कसैलाई हामी व्यङ्ग गर्नु हो भने ए त नारद मुनि रहेछ भन्ने एउटा गलत पर्सेप्सन्स क्रिएट भएको छ। र यसरी अहिले हाम्रो पत्रकारहरूको बारेमा पनि यो त फलानाको, त यो फलाना गुटको, त यो फलाना मानसिकताको, त फलाना अवधारणाको। वास्तवमा पत्रकार त्यस्तो कहिले हुँदैनन्। पत्रकारले विज्ञानदेखि लिएर खेलदेखि लिएर व्यवसायदेखि लिएर वाणिज्यदेखि लिएर आयुर्वेददेखि लिएर भूविज्ञानदेखि लिएर वनस्पतिदेखि लिएर हरेक क्षेत्रको रिपोर्टिङ गर्न सक्षम हुन्छ। र यसरी यस्तो पत्रकारहरू, प्रत्येक पत्रकार देवऋषि नारद सरह हुन्। र यसरी समाजमा पत्रकारहरूको सम्मान र गौरव स्थापित होस्, पत्रकारहरूले पनि एउटा आदर्श पत्रकारको रूपमा आफ्नो भूमिका निर्वहन गर्न सकुन् र यसरी पत्रकारहरूको जुन क्षमता, ज्ञान छ, यसलाई समाजप्रति ल्याउने काम कसले गर्ने त? र यही काम विश्व संवाद केन्द्रले आफ्नो जिम्मामा लिएको छ, जसले गर्दाखेरि विश्वमा एउटा मानवता, शान्ति, सहिष्णुता, आत्मीयता, दया, करुणा, प्रेम भावको जागृत होस्, पर्यावरणको रक्षा होस्, हिंसादेखि मुक्त समाज होस्, सङ्घर्षदेखि मुक्त समाज होस्। र यसमा पत्रकारहरूको बहुत ठुलो भूमिका हुन्छ। कारण पत्रकार भनेको त्रिकालदर्शी, जहाँ कार पुग्दैन त्यहाँ पत्रकार पुग्छ, जहाँ हामीले सरकार पुग्दैन त्यहाँ पत्रकार पुग्छ र समाजको एउटा ऐनाको रूपमा काम गर्छ। र यस्तो पत्रकारहरूलाई समाजमा प्रतिष्ठा र सम्मान दिनु काम हुनुपर्छ र नारद सरह हुनुपर्छ। र यसले गर्दाखेरि विश्व संवाद केन्द्रले आज नारद जयन्तीको अवसरमा दार्जिलिङका श्री दीप गजमेरजीलाई वर्ष 2024 को नारद ऋषि नारद पत्रकार सम्मानले सम्मानित गर्न पाउँदा आफूलाई गर्व महसुस गरेको छ। र यो नारद सम्मान प्रत्येक वर्ष गरिन्छ। आज भारतको कुनै जिल्ला छैन जहाँ विश्व संवाद केन्द्रले पत्रकार सम्मान गरेको छैन। र दार्जिलिङ पहाडमा पनि हामी विगत वर्षदेखि यो प्रारम्भ गरेका छौँ। यो वर्ष कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा, मिरिकमा, सिलिगुडीमा यो पत्रकार सम्मान समारोह आयोजित गरिँदैछ। भोलि खरसाङमा छ र पर्सि मिरिकमा छ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.